नमस्ते, आजको भिडियोमा झापा एनर्जीको सेयर चाहिँ डिमेट गराउनको लागि सम्झौता भइसकेको छ हैन। अब यो कम्पनीको सम्झौता भइसके पछाडि नेप्सेमा लिस्टेड हुनलाई चाहिँ कति समय लाग्ला हैन, एलोटेड डिमेट लगानीकर्ताको खातामा आउनलाई चाहिँ कति समय लाग्ला, यसका मेन प्रोसेसहरू के के छन्, यदि यो कम्पनी भोलि लिस्टेड भइहाल्यो भने यसको चाहिँ ओपनिङ रेन्ज कतिसम्म तोकिन सक्छ, यसको फन्डामेन्टल के कस्तो रहेको छ, यी यावत विषयमा आजको भिडियोमा तपाईँलाई जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई स्किप नगरेर अन्त्यसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। झापा एनर्जी को सेयर चाहिँ डिमेट गराउनुको लागि चाहिँ सम्झौता भइसकेको छ हैन। कम्पनीले निष्कासन गरेको डिमेट गराउनलाई चाहिँ कार्तिक 19 गते अर्थात् हिजोको दिनमा चाहिँ सिडिएससी भयो हैन, निष्कासनकर्ता कम्पनी र सेयर रजिस्ट्रार हिमालयन क्यापिटल बीच चाहिँ त्रिपक्षीय धितोपत्र अवगतिकरण सम्बन्धी सम्झौता भइसकेको छ हैन। अब यी सबै सेयरहरूलाई चाहिँ डिमेट गराइसके पछाडि सम्बन्धित एलोटेड लगानीकर्ताको डिमेट खातामा पठाइनेछ। त्यसपछि नेप्सेमा लिस्टेड हुनेछ र भोलिपल्टबाट यी कम्पनीहरूलाई चाहिँ कारोबार गर्न मिल्नेछ। अब यो झापा एनर्जी कम्पनी लिमिटेडले झापामा चाहिँ 10 मेगावाट क्षमताको सोलर आयोजना निर्माण सम्पन्न गरी 2080 माघ 10 गतेदेखि विद्युत उत्पादन गरिरहेको छ कम्पनीले होइन। भदौ 20 गतेदेखि यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको थियो, जसमा चाहिँ 4,73,336 किता यो कम्पनीले जेनरल पब्लिकको लागि निष्कासन गरेको थियो होइन। अब यसका विभिन्न प्रोसेसहरू छन् है, विभिन्न प्रक्रियाहरू छन्। पहिलो कुरो त यो के के हुन्छ भन्ने सम्बन्धमा जाउँ होइन। अब नेपालमा कुनै पनि कम्पनी नेप्सेमा सूचीकृत अर्थात् लिस्टेड हुनको लागि चाहिँ डिमेट सम्झौता गरेपछि पनि अरू धेरै प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ। अब डिमेट सम्झौता भनेको प्रारम्भिक चरण अर्थात् पहिलो चरण भनेर बुझौँ हामीलाई होइन। कम्पनीले मेरो सेयर भयो अनि सिडिएससी मार्फत चाहिँ सेयरलाई इलेक्ट्रोनिक रूपमा चाहिँ डिमेट गर्नलाई चाहिँ सम्झौता गरिन्छ होइन। अब त्यसपछि सेयरहरू चाहिँ एलोटेड डिमेट खातामा जम्मा गर्ने गरिन्छ। अब यसको लागि कम्तीमा 1 देखि 2 हप्ता चाहिँ लाग्ने गर्दछ होइन। अब छिटो गऱ्यो भने 1 हप्ताभित्र होला, अब ढिलो गऱ्यो भने 2 हप्ता 3 हप्ता पनि लाग्ला होइन। कहिले अब 1 हप्ताभन्दा पनि चाँडै पनि गर्लान् होइन। अब त्यो कामको आधारमा हुने भयो होइन। अब एप्लिकेसनहरू नेप्सेमा लिस्टेड हुन्छन् होइन। अब सूचीकरण आवेदन भन्छ यसलाई चाहिँ। कम्पनीले आवश्यक कागजात सहित नेप्सेमा सूचीकरणको लागि आवेदन दिनुपर्ने हुन्छ होइन, जसमा चाहिँ आवश्यक कागजातहरू पनि चाहिन्छन् है। बोर्डको सूचीकरण निर्णयको प्रमाणपत्रहरू पनि चाहियो होइन। अब त्यसपछि अर्को चाहिँ सेभेनबाट प्राप्त अनुमति पत्रहरू पनि चाहियो। अनि कम्पनी दर्ता प्रमाणपत्र जस्तो प्यान भयो अर्थात् भ्याट भयो पनि चाहियो होइन। अब सेयर वितरणको विवरणहरू पनि चाहियो, एलोटेड रिपोर्टहरू हुन्छ नि त्यो पनि चाहियो। अर्को त सिडिएससी सम्झौता प्रमाणपत्र पनि चाहियो होइन। अब यी विभिन्न कारण छन्, जस्तो अडिट रिपोर्ट र वित्तीय विवरणहरू, सेयर रजिस्ट्रार सम्झौता पनि चाहियो होइन। त्यति गरिसके पछाडि अब यसको पनि टाइम हुन्छ है, ड्युरेसन हुन्छ। अब 3 देखि 5 दिनको टाइम भनेको छ। अब यो चाहिँ हाम्रो अनुमानित टाइम हो, यति लाग्न सक्छ है भन्ने चाहिँ हो है। नेप्सेद्वारा डकुमेन्टहरू भेरिफिकेसन पनि गर्नुपर्ने हुन्छ होइन। अब नेप्सेले सबै कागजातहरू जाँच र प्रमाणीकरण अर्थात् भेरिफिकेसन गर्ने गर्दछ। कम्पनीको सेयर भयो होइन, अब पेड अप क्यापिटल भयो, नम्बर अफ सेयर होल्डर भयो, कम्प्लेन्स स्ट्याटसहरू पनि हेर्ने गर्दछ होइन। अब त्यसपछि लिस्टिङ एग्रिमेन्ट साइन गर्नुपर्ने हुन्छ। जस्तै अब सबै कुराहरू ठिक भएपछि कम्पनीले नेप्सेसँग सूचीकरण सम्झौता अर्थात् लिस्टिङ एग्रिमेन्ट गर्ने गर्दछ। त्यसपछि कम्पनीको नाम नेप्सेमा लिस्टेड हुन्छ होइन। अब डकुमेन्ट भेरिफिकेसन र लिस्टिङ एप्रुभलको लागि 2 देखि 3 हप्ता चाहिँ लाग्न सक्छ होइन। पहिला 1 हप्ता भनेको थियौँ, अब 3 देखि 5 दिन पनि भनेको थियौँ हामीले होइन। त्यसपछि 2 हप्ता पनि भन्यौँ होइन, 2-3 लगभग लगभग अब कुल मिलाएर 4 देखि 6 हप्ताको समय चाहिँ लाग्न सक्छ भनिएको छ होइन। अब त्यो टाइमभित्र चाँडै पनि होला होइन, अलिकति समय पनि लाग्ला। जस अब यति चाहिँ अनुमानित लाग्ने टाइम चाहिँ हो है यसको चाहिँ। अब यति कुराहरू सबै भनिराख्दाखेरि तपाईँहरूलाई अर्को जिज्ञासा विषय के हुनसक्छ भने यो कम्पनी भोलि लिस्टेड भइहाल्यो भने यसको ओपनिङ रेन्ज चाहिँ कतिसम्म तोकिएला, यसको ओपनिङ कतिमा होला भन्ने तपाईँहरूलाई लाग्न सक्छ होइन। अब यसको प्रति सेयर आम्दानी अर्थात् इपिएस भनेको चाहिँ यसले चाहिँ आइपिओ निष्कासन गर्ने बेलामा जुन वित्तीय विवरण पेश गरेको छ त्यो बेलामा 0.50 पैसा यो कम्पनीको चाहिँ इपिएस छ होइन। अब प्रति सेयर नेटवर्थ भनेको 112 रुपैयाँ छ होइन। अब यो नेटवर्थ पनि चैत मसान्तसम्म घटेर 95 भयो, 81-82मा 93, आइपिओ निष्कासन गरेपछि 103 रुपियाँ हुन्छ होइन। त्यसपछि 83-84मा 112 रुपियाँ पुग्ने भनेर प्रक्षेपित गरिएको छ होइन। सञ्चित नाफा पनि अब 81-82मा घाटामै छ होइन। अब नाफा पनि 1,16,73,000 82-83मा पुग्ने भनेको छ, त्यसपछि 4 करोड पुग्ने भनेर यहाँ प्रक्षेपित गरिएको छ। अब यसै गरेर प्रतिशत नेटवर्थ पनि यसरी बढ्दा 93, 103, 112 पुग्ने भने चाहिँ अब इपिएस पनि बढ्दै जाने, 82देखि आइपिओ निष्कासन गरिसक्यो भने 7 रुपियाँ 9 रुपियाँ पुग्ने भनेको छ। अब यही वित्तीय विवरणको आधारमा यो कम्पनीको ओपनिङ भनेको चाहिँ 300 रुपियाँ 36 पैसामा चाहिँ यो कम्पनीको चाहिँ पहिलो कारोबार हुन्छ है। नेप्सेमा लिस्टेड भइहाल्यो भने तपाईँको चाहिँ 1000को लगानी पहिलो दिनै 3000 हुन्छ। अब बिस्तारै बढ्दै गयो भने कम्तीमा तपाईँको 1000को लागि 7-8 हजार त मजाले पुग्ने सक्नेमा देखियो है यो कम्पनीको उसमा चाहिँ। यति थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन पऱ्यो भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।